स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिकै नै फाइन छ। Good morning. आज चाहिँ बिहानै घाम लाग्न लाग्यो। अब चाहिँ खोला जानुपर्छ, बाबुको कपडाहरू धुनुपर्ने छ। अनि मैले त्यो ल्याउन पठाएको, केरा ल्याउनु पठाएको, उहाँ लगेर जाने भनेर यो दिदीलाई, त्यो घरको दिदीलाई ल्याउनु पठाएको। त्यहाँ दिदी चाहिँ उहाँ जानुभएको थियो, त्यहाँ पनि काममा जानुभएको थियो कि त्यहाँहरूको पनि मान्छे बितेको भनेको थिएँ मैले। अनि त्यहाँहरूको साथ दिने काम अरे, अनि जानुभएको थियो। अनि फेरि हाम्रो फेरि 13 दिने आज चाहिँ काम हो नि त, आज जानुपर्छ नि त। अनि के लगेर जाने भनेर केही सोचमै आएन। अनि केरा ल्याइदिएर आउनुलाई एक दर्जन भनेको थिएँ, अनि ल्याइदिएर त्यहाँ राखिदिनु भयो। अब चाहिँ म फास्ट फास्ट गरेर हिजो नुहाइसकेको म त खबर मात्रै दिन्छु, नुहाउँदैन। फास्ट फास्ट गरेर कपडाहरू धोएर सतेर जानुपर्छ। अब अर्को उहाँ गाउँ बस्नु गएको, उहाँ परौ देख त्यहाँ डौल कपडा कस्तो बिगारेको, कस्तो कुरै छाडिदियो त्यसको। एउटा सिरुवाल पनि धुन आइएछ, दुईवटा पनि धुन आइएछ। यस्तो हालत खराब भयो मेरो, आफू वहाँ बस्नै नसक्ने स्थितिमा छु, हलचल गर्ने स्थितिमा छु। बाबुभन्दा नि ज्यादा टोइलेट त म जान्छु भनेर सेकेन्ड सेकेन्डको टोइलेट जान मन लागिरहेको, फेरि बाटैदेखि लगाएको। हे भगवान्, म सानो भएको भए सिरुवाल नगर्ने भएको भए मैले त आज धोइसकिन्थेन होला मेरो कपडा त, मसँग त एक जोर पनि हुन्थेन होला। हे भगवान्, यति धेरै मिनिमम 100 पटक त गएँ क्या म त। यस्तो गाह्रो भयो कि यस्तो फेरि भमिट पनि आउँछ त पुरै। के खाएको जस्तो लाग्दैन। हिजो त्यो मैले बासी दाल भात खाएको थिएँ, त्यही भएर हो कि आज त न भात खाइएछ न केही गरेछ। भर्खर भात खान लागेको थिएँ, भिक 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 लागेर भमिट आउने जस्तो भएर सबै फेरि कुकुरलाई दिएको। बाबुले झन् भातै खाएन, मुखमै हालेको छैन भात। यस्तो भएको हो आमा छोरालाई नै बढी चिसो भएछ। तोरीको तेल मगाएको ल्याइदिनु भयो कि नै सोध्ने भन्छु, बिर्सिहाल्दो रहेछ। अब गएर चाहिँ सोध्नु पर्ला। अनि त्यो तोरीको तेलमा मेथी खुराएर बाबुलाई पनि लगाइदिनु पर्ला, म पनि अलिअलि धाराहरूमा लगाउनु पर्ला। अनि अलि हुन्छ कि यस्तो कन्डिसनमा त कहाँ सकिन्छ बस्न। अहिले पो दिउँसो सर बाहिर गइरहेको छु है, राति भयो भने उसले दुध चुसिराख्ने भन्छ। अनि उसलाई दुध चुसाउ कि म बाहिर हिँडेको हिँडी गरौँ कि, यस्तो भयो कि जिन्दगी त मेरो त तहस नहस पुरा यति रहेछ भन्नेवाला जस्तो फिल आइसक्यो क्या। अब त यति पनि परान लागेको छैन, केही गर्न मन पनि लागेको छैन। हे भगवान्, कस्तो भयो कस्तो त्यो मलाई मात्रै थाहा कि। बुढाले तिमीहरूलाई त हैजा लाग्यो भन्नु के भन्नु, यस्तो हो बोल्न पनि सकिरहेको छैन। हे भगवान्, हामी चाहिँ आज चोखिने त्यही जान लाग्यो। यस्तो हालत खराब भयो कि यसलाई वहाँदेखि चाहिँ ऊ त्यहाँ खोलासम्म बोकेर ल्याएको। म त आधा पुरानै गयो भने मेरो त आफ्नै छोरा त बोक्न सक्दैन, म के गरी खान सक्नु भने जाडो हुन्छ भनेर झन् 5-6वटा कपडा लगाइदिन्छु यसलाई। घाम लाग्यो, यस्तो हालत खराब भयो कि पुरै। अहिले त घाउ भएर दिदीले बोक्नु भयो यसलाई। र हामी दुईवटा मात्र आएको, सिरिसा आएनन्, माइत गएको मान्छे आएको भए त हुन्थ्यो। यस्तो घाउ भयो कि खोच्याङ खोच्याङ गर्ने अवस्था भेटा, हिँड्नै नसके जस्तै। हे भगवान्, कस्तो भयो कस्तो। 1 बजिसक्यो, बिहानै जानुपर्ने, दिउँसो पो गइरहेको हामी त। त्यहाँ हेर कि मेरो बहिनीलाई चप्पल धोएर पातले कसरी पुछिरहेको छ, इताले छेकिदिनु भयो चिसो नजाओस् भनेर फु फु गर्दै फुक्दै गरेर पात लिएर देख उहाँ। यस्ता यस्ता नमुना मान्छे कहाँबाट आउँछन् भने पुरै भाइकी थियो। म तपाईँको होइन कि नानीको बनाऊ त्यो भाइकी त के हो के भनेको रे, रक्सी खाएको भने योले हेरे आएर नै पुरा
यसले भलग बनाउँछ कि फेरि
लास्टमा आएर भन्न।
यसको अनुहार त ननिकाल्दै फेरि।
फोकस मी के रे के भन्छ इङ्ग्लिस सिका त मलाई, प्लिज फोकस मी।
के यहाँ चाहिँ खाने चहल पहल छ। यहाँ त स्टारहरू हुन्छ र फेरि के अरे के भन्छ अरे, पैसा तिरेर हेर्ने मान्छेलाई फेरि फ्रीमा भिडियो बनाउन पनि मिल्दैन यहाँको त। फेरि हामी चाहिँ घर जान लाग्यो, यस्तो धौ भइसक्यो कि हे भगवान्, हालत डाउन भइसक्यो। के गरिदिनु लाग्छ नि फेरि भयो क्या नफुकाइदियो। कस्तो राम्रो कपाल छ, ऊ जौरा हेरिदिन्छ, काँटा फुकाइदिन्छ। ए बा, यति राति भइसक्यो कि जति बस्यो त्यति बस्नु मन लाग्छ भने जस्तै। नानीले अघि जा भनेर गइनिस्, अब यहीँ बस्न गइनि हुन्छ घर सर भन्दै बसौँ कि भन्ने सोचिरहेको थिएँ। फेरि तपाईँले फेरि छोरा ल्याउनु भएको थिएन नि त, अनि फेरि अलि एक्लै पठाइदियो भने त तपाईँ त मलाई त मार्नुहुन्छ।
के हो त, बस त, म जान्छु त।
हेर त लास्टमा त किन
के भयो र, फोन गरेर भन, तिमी बहिनीलाई पठाइदिन्छु नि स्कुटीमा घरसम्म, तिमी बस।
भइगयो भयो, यस्तो गरी गरी त बस्दिनँ म।
पेट्रोल पनि लिएर आइहाल्छु बाबुको।
एकचोटि हिँड्ने त हिँड्ने सक्यो फेरि, किनकि आज झाँक्री बस्ने रे पुरै यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई बस्न मन लागेको थियो। अनि फेरि सोचेँ ओ अगाडि चाहियो अरे उसलाई फेरि। हिँड्ने बेला बुबु पाइन्छ त, छैन बुबु सुबु, अब घर गएर खाने होस् घाँस यो त गरे कोट्टाको
मेरो छोरा भए कति त्यो गर्दा चकचके चकचक चकचक गर्दा
के यो चकचक गरेर लागेन।
यो ध्यान अब त्यस्तो गर्नु चकचक हाम्रो कति चकचक गर्दा
यो त हामी जेठी दिदीको छोरासँग खेलिरहेको थियो उता बारीमा। खुचुल खुचुल म त खेलाउनु कस्तो गरिरहेको थियो नि नि सानो
हाम्रो ओए के हो
होला सानो तिमी गर्ने छौ।
के ल्याएन कि कति बेर गर्दा भन तपाईँ चाहिँ।
केटाकेटी जात त्यस्तै हो कि नि बेबी।
यो आइसल प्रेसर यो पनि त्यस्तै गर्छु फेरि।
त्यो चाहिँ गल्ती उसले तिमी नाइ रे, तपाईँको छोरा जस्तो लाग्यो। हजुर हामी चाहिँ यति राति भइसक्यो, 6 बजिसक्यो। हिँड्यो हिँड्यो हिँड्यो, फेरि मान्छेहरूले फेरि अटोमा जान सकिँदैनन् भन्लान्, फेरि पैसा बचत के। अटोमा चढ्नै मन लाग्दैन किनकि कति महँगो भएर ल्याएछ नि त, त्यही भएर हालत डाउन भइसक्यो। त्यहाँदेखि छोरा सुत्यो, यस्तो धौ भयो कि यस्तो धौ भयो कि त्यो बाटोमा सुतेर अनि सामानहरू राख्नुपर्ने, यस्तो धौ भयो कि यस्तो धौ भयो कि कुरै छाड्यो, हालत डाउन भयो। स्यान्डलको त्यो फुत्केर अब देखाउँछु, यो त कवच हालेर बनाइदिनु भयो बुढाले, फुत्किने कुरा भएन। यो उम्केको थियो, मैले यस्तो यस्तो ढलेको ठिक त भयो तर लाएन। अनि रित्तै यो मोजासँग हिँडेको, यो मोजा यस्तो भयो पुरै के मोजासँग हिँडेर आएको जितपुरदेखि यहाँ पुरै के भन्नु र खै, यस्तो डबलमा गएको थिएँ भित्र यस्तो रिस लाएर यस्तो यस्तो चिसो हामीतिर आइपुगेको, यस्तो रातिमा आइपुगेको, यति चिसो छ कि पुरै छाडिदिएको, कति चिसो छ कति। अब यिनी कपडाहरू पठाउँछु, बाबुको जुत्ताहरू छराइदिन्छु। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगर्नु मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.